प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालको प्रति प्रश्न जवाब। देश थङथिलो बनाउने भ्रष्टाचारीलाई सरकारले नछाड्ने गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। हज कमिटिको कागजपत्र बाहिरै मगाएर काम गरिरहेका बेलामा समातिए अध्यक्ष मिया। प्रधानमन्त्रीलाई प्रश्न सोध्ने सांसद धेरै भएपछि न्यावलीको नियम निलम्बन। कानून न्याय तथा मानवाधिकार समितिद्वारा आन्तरिक कार्यविधि पारित। टीआरसी सम्बन्धी विधेयक टुङ्गोमा पुर्याउन सबै पक्ष लचक हुनुपर्ने कानून मन्त्री धनराज गुरुङको भनाई। राष्ट्रिय सभा नीति तथा कार्यक्रममाथि 3 दिन छलफल हुने। नक्कली शरणार्थी प्रकरणमा प्रमाण पुष्टि भएसम्म सबैलाई कारवाही गर्नुपर्ने प्रदीप ग्यावलीको भनाई। सगरमाथा आरोहणका लागि आएका भारतीय महिलाको लेक लागेर ज्यान गयो। तनहुँमा भालुको आक्रमणबाट एकजना घाइते। 7 वर्ष जेल बसेपछि निर्दोष ठहरिए सन्तोष कुमार। भेपमा लुकाएको 19 किलो सुन छुटाउन विमानस्थल भन्सारको नासोलाई 6 करोड घुस। स्मार्ट पार्किङमा महानगरलाई चासो छैन, युट्युबको आतंकले कम्पनीलाई तनाव। मनिषा कोइरालालाई भेटेपछि अस्ट्रेलियाका सहायक मन्त्रीले भने उहाँसँग भेट्न पाउनु सौभाग्य हो। सुराखीको नाममा मन्त्री र सचिवले खान्थे मासिक 22 लाख रुपैयाँ। र पाकिस्तानमा आर्थिक संकट गहिरिँदै कूटनैतिक कर्मचारीको तलब रोकियो। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पूर्व लडाकुको शिविरमा भ्रष्टाचार गरेको आरोप पूर्वाग्राही भएको बताउनु भएको छ। तर यो विषयमा कसैले दिएको उजुरीमा दोषीदेखि आफू जेल जान समेत तयार रहेको बताउनु भएको छ। संसदमा विवाद भएको प्रश्नोत्तरमा प्रधानमन्त्री प्रचण्डले पूर्व लडाकु शिविरको भौतिक पूर्वाधार तथा राशन पानीका लागि दिएको सम्पूर्ण रकमको अडिट रेकर्ड नै रहेको बताउनुभयो। उहाँले भन्नुभयो, त्यति बेला गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री डाक्टर रामशरण महत अर्थमन्त्री हुनुहुन्थ्यो। उहाँहरूले रुजु गरिसकेको यो विषयलाई राजनैतिक आग्रह पूर्वाग्रहका साथ उठाउने गरेको देख्दा म आफै आश्चर्यमा परेको छु, उहाँको भनाइ छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले भ्रष्टाचारले देश थिङथिलो भएको भन्दै सरकारले यसमा संलग्न कसैलाई पनि नछाड्ने बताउनु भएको छ। भ्रष्टाचारमाथि निर्मम बन्दै सरकार आम जनतामा सुशासनको प्रत्याभूति दिलाउन लागि परेको श्रेष्ठको भनाइ छ। बिहिबार बिहान माओवादी केन्द्रको प्रवास समन्वय समितिको टोलीसँगको भेटवार्तामा श्रेष्ठले नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका कसैलाई पनि सरकारले नछाड्ने स्पष्ट पार्नुभयो। नक्कली शरणार्थी प्रकरण मात्रै होइन, भ्रष्टाचारको जालो देशमा भयानक ढंगबाट फैलिएको छ। देशलाई थाङथिलो बनाउने भ्रष्टाचारीलाई सरकारले छाड्दैन, उहाँको भनाइ छ। देशको समृद्ध नहुनुको पछाडि भ्रष्टाचार नै प्रमुख समस्या भएको उल्लेख गर्दै श्रेष्ठले भन्नुभयो, अहिले पनि हर ठाउँमा कमिसनको चक्कर छ। ठूला योजनाहरू अध्ययन बिना कमिसनको चक्करमा ल्याउने काम समेत भएका छन्। यसको जरोखिलो उखेल्नुपर्छ। यो अभियानमा सरकार प्रतिबद्ध भएर लागेको छ। उहाँले नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने अपराधमा संलग्न कसैलाई पनि उन्मुक्त नदिने प्रतिबद्धता जनाउँदै सोहीअनुसार प्रहरीले कारबाही प्रक्रिया अगाडि बढाएको बताउनुभयो। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउँछु भन्दै असुली गर्ने गृहलाई सरकारी गाडी उपलब्ध गराएको भेटिएपछि नेपाल हज कमिटिका अध्यक्ष शमशेर मिया प्रहरीको खोजी सूचीमा थिए। प्रकरणमा संलग्नता खुलेपछि एक साता अगाडिदेखि मोबाइल अफ गरेर बसेका उनी बिहिबार बिहान एकाएक सिंहदरबार भित्रबाट नै पक्राउ परेका छन्। ऊर्जा मन्त्रालय पुगेको सूचना पाएको प्रहरीले उनलाई केही सरकारी कागजातसहित नियन्त्रणमा लिएको थियो। प्रहरी स्रोतका अनुसार मिया मोबाइल अफ गरेर बसे पनि सचिवालयबाट विभिन्न कागजपत्रहरूले सूचना केही नजिकका कर्मचारीहरूलाई कागजपत्र मागेर हस्ताक्षर गर्दै पठाउने गरेको पाइएपछि गोप्य निगरानी बढाएका थियौं, एक प्रहरी अधिकृतको भनाइ छ। त्यस क्रममा बिहिबार ऊर्जा मन्त्रालयमा बसेर काम गर्न खोज्दा प्रहरीले पक्राउ गरेको हो। प्रहरीका अनुसार उनी कागजपत्र सहित पक्राउ परेका हुन्। हज कमिटिको सचिवालय गृह मन्त्रालयमा छ। प्रहरीका अनुसार गृह मन्त्रालयमा प्रहरी टोलीले पनि सधैँ तैनात रहने हुँदा शमशेर मिया गृहमा जाने गरेका थिएनन्। तत्कालीन ऊर्जा मन्त्री टोपबहादुर रायमाझी मार्फत प्रकरणका बिचौलियाहरूसँग जोडिएका मियाले आफूले प्रयोग गर्ने गरी गृह मन्त्रालयबाट लिएको गाडी ललितपुरका सानु भण्डारी र मोरङका केशव दुलाललाई दिएका थिए।
प्रतिनिधि सभामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रश्न सोध्ने सांसदको संख्या धेरै भएपछि प्रतिनिधि सभा नियमावली 2079 को नियम 56 को उपनियम 5 एक दिनका लागि निलम्बन गरिएको छ। सो उपनियममा प्रधानमन्त्रीलाई एक दिनमा बैठकमा बढीमा 15 जनाले मात्रै प्रश्न सोध्न पाउने व्यवस्था रहेकोले विशेष परिस्थितिका कारणले बिहिबारको बैठकका लागि मात्रै प्रतिनिधि सभाले सो नियम निलम्बन गरेको हो। कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले प्रतिनिधि सभा नियमावली 2079 को नियम 56 को उपनियम 5 निलम्बनको प्रस्ताव गर्नुभएको थियो। एमाले सचेतक महेश बर्तौला र राष्ट्रिय स्वतन्त्र पार्टीका सन्तोष परियारले सो नियम निलम्बनको लागि समर्थन गरेका थिए। सो नियम निलम्बनको प्रस्ताव सभाले सर्वसम्मत रूपमा पारित गरेपछि प्रश्नोत्तर कार्यक्रम सुरु भएको थियो। कानून न्याय तथा मानवाधिकार समितिले आफ्नो आन्तरिक कार्यविधि पारित गरेको छ। बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानवाधिकार समितिको बैठकले उक्त आन्तरिक कार्यविधि पारित गरेको हो। सांसदहरूको छलफल पश्चात समिति बैठकले आन्तरिक कार्यविधि सर्वसम्मत रूपमा पारित गरेको हो। समितिका ज्येष्ठ सदस्य मंगल प्रसाद गुप्ताको सभापतित्वमा बसेको बैठकले सभापति गुप्ताले उक्त कार्यविधि सर्वसम्मत रूपमा पारित भएको घोषणा गर्नुभएको हो। उहाँले बिहिबारको बैठकमा प्रस्तुत भएको समितिको आन्तरिक कार्यविधि परिमार्जन सहित पारित भएको बताउनुभयो। समितिले पारित गरेको आन्तरिक कार्यविधिमा समितिको बैठकमा बिना सूचना निरन्तर 5वटा बैठकमा सांसदहरू अनुपस्थित रहे समिति सदस्यबाट निष्कासनमा पर्न सक्ने व्यवस्था गरिएको छ। कार्यविधिमा 5वटा बैठकसम्म निरन्तर उपस्थित हुन नसक्ने भए समिति सभापतिलाई लिखित जवाब दिनुपर्ने व्यवस्था गरिएको छ। बिहिबारको बैठकमा समितिका ज्येष्ठ सदस्य शेरबहादुर देउवा उपस्थित नभएपछि देउवा पछाडिका ज्येष्ठ सदस्य गुप्ताको सभापतित्वमा समिति बैठक बसेको थियो। कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले सत्यनिरूपण तथा मेलमिलाप आयोग अयोग्य संशोधन विधेयकको मस्यौदालाई पीडित मानवाधिकार कर्मी, नागरिक समाज प्रतिनिधि र द्वन्द्वको पक्षबाट मात्रै हेर्न नहुने बताउनु भएको छ। बिहिबार कानून समितिको बैठकमा सत्यनिरूपण तथा मेलमिलाप आयोग सम्बन्धी संशोधन विधेयकको मस्यौदा बारेमा बोल्दै मन्त्री गुरुङले उक्त मस्यौदालाई पीडित मानवाधिकार कर्मीको नागरिक समाजको प्रतिनिधि र द्वन्द्वको आँखाबाट मात्रै हेर्दा पूर्ण रूपमा सन्तुष्ट हुने ठाउँ नहुने बताउनु भएको हो। समकालीन न्यायको मुद्दा हेर्न छुट्टै विशेष अदालतको गठन र क्षेत्राधिकारको व्यवस्था गरेको र विशेष अदालतको नियम उप सर्वोच्च अदालतमा निवेदन लाग्ने व्यवस्था गरिएको छ। मानवाधिकारको उल्लङ्घन वा मानवाधिकारको गम्भीर उल्लङ्घनका घटनामा संलग्न व्यक्तिले घटाएको सत्य तथ्य व्यक्त गरी न्यायिक प्रक्रियाको सहयोग पुर्याउन मानवाधिकार उल्लङ्घन गरेकोमा सोको पश्चाताप गरी भविष्यमा त्यस्तो कार्य नगर्न प्रतिज्ञा र पीडितसँग क्षमा याचना गर्नका लागि मौका उपलब्ध गराउने व्यवस्था गरिएको छ। त्यो लामो समयदेखि संशोधन हुन नसकेको जनाइएको छ। बेपत्ता पारिएका व्यक्तिको सम्पत्ति निजको हकवालामा हस्तान्तरण हुने गरी लामो समयदेखि नै बाँकी रहेको शान्ति प्रक्रिया अबको 2 वर्षभित्र सक्ने गरी विधेयक पेश गरिएको छ। राष्ट्रिय सभामा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथि 3 दिन छलफल हुने भएको छ। बिहिबार बसेको राष्ट्रिय सभाको कार्यव्यवस्था परामर्श समितिको बैठकले नीति तथा कार्यक्रममाथि जेठ 7, 8 र 9 गते छलफल गर्ने र 9 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जवाब दिने कार्यतालिका तय गरेको छ। सरकारले शुक्रबार संघीय संसद, प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्दैछ। नेकपा एमालेका महासचिव प्रदीप ग्यावलीले नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रमाण पुष्टि भएसम्म सबैलाई कारवाही गर्नुपर्ने बताउनु भएको छ। प्रेस चौतारी कास्कीले बिहिबार पोखरामा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उपमहासचिव ग्यावलीले शरणार्थी प्रकरणमा जोडिएकालाई छानबिन गरेर कारवाही गर्नुपर्ने बताउनु भएको हो। उहाँले एमाले शरणार्थी प्रकरणमा जोडिएकाहरूलाई कारवाही गरे पनि कांग्रेसले संरक्षण गरेको आरोप समेत लगाउनुभयो। उहाँले भ्रष्टाचार जुनसुकै तहबाट भए पनि निष्पक्ष छानबिन गरेर कारवाही हुनुपर्ने बताउनुभयो। तनहुँ र चितवनको मत परिणामले वर्तमान गठबन्धनको विकल्प एमाले होइन रहेछ भन्ने सोच गर्न बाध्य बनाएको पनि ग्यावलीको भनाइरहेको छ। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीको उदयलाई गम्भीरतापूर्वक हेरेको तर नझस्किएको बताउनु भएको छ। उहाँले असन्तुष्ट क्यास गरे पनि राजनीति दीर्घकालसम्म टिक्न सहज भने नभएको बताउनु भएको छ। सगरमाथा आरोहणका लागि आएकी एक भारतीय महिलाको लेक लागेर ज्यान गएको छ। लेक लागेर 59 वर्षीय सुजना लियोपोल्डिना ज्युसको ज्यान गएको जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुले जनाएको छ। कार्यालयका प्रमुख प्रहरी नायक परीक्षक डीएसपी दीपक श्रेष्ठका अनुसार सगरमाथा आधार शिविरमा लेक लागेर बिरामी भएपछि जिओसलाई बुधबार हेलिकप्टर मार्फत लुक्ला लगिएको थियो। जिओसको लुक्लाको पासाङ लामो निकोल निकिल अस्पतालमा उपचारकै क्रममा बिहिबार बिहान 6 बजे ज्यान गएको हो।
तनहुँको ब्यास नगरपालिकामा भालुको आक्रमणबाट एकजना घाइते भएका छन्। घाइते हुनेमा ब्यास 8 मालपौराका 35 वर्षका गोरे विक रहेका छन्। बिहिबार बिहान 5 बजे घर नजिकैको मकैको बारीमा मकै खान आएको भालु धपाउन जाँदा भालुले विकमाथि आक्रमण गरेको हो। आक्रमण लगत्तै भालु भागेको थियो। विक घाइते भएका छन्। स्थानीयवासीले तत्काल उद्धार गरी रिस्ती स्थित स्वास्थ्य चौकीमा लगेका थिए। विकलाई थप उपचारका लागि दमौली अस्पताल लगिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। भालुले चेथर्दा उनको दाहिने आँखाको माथिल्लो भागमा घाउ लागेको छ। टीकापुर घटनामा संलग्न भएको आरोपमा सन्तकुमार चौधरी 2073 वैशाखमा पक्राउ परेका थिए। कैलाली जिल्ला अदालत र उच्च अदालत दिपायलले जन्मकैदको सजाय सुनाएपछि उनी निरन्तर थुनामा थिए। सर्वोच्च अदालतले भने मंगलबार उनलाई निर्दोष ठहर गर्दै थुनामुक्त गर्न आदेश दिएको थियो। सन्तकुमार बुधबार कैलाली कारागारबाट छुटे। कारागारको गेटमै पुगेर श्रीमती यमुना देवी रसाइली चौधरीले उनलाई अबिर र खादा लगाइदिन्। सर्वोच्च अदालतले मंगलबार थुनामुक्त गर्न दिन आदेश दिएकोमा सन्तकुमार चौधरीको नाम भने छैन। सर्वोच्चले त विद्रोही भनिने सीताराम चौधरीलाई थुनामुक्त गर्न भनेको थियो, तर बुधबार छुटे सन्तकुमारको नाम अदालती कागजमा टीकापुर घटनामा अभियोग गरिएका 58 जना मध्ये फरार रहेका 31 जनाको सूचीमा छ। उनी फरार रहेको भनेर जिल्ला अदालत कैलालीमा उनको मुद्दा मुल्तबीमा छ। तर सन्तकुमार जिल्ला र उच्चको फैसलालाई सर्वोच्चले उल्टाइदिएपछि 7 वर्षको बन्दी जीवनपछि थुनामुक्त भएका छन्। इलेक्ट्रोनिक चुरोट भेपमा लुकाएर ल्याएको सुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सेटिङमा पास भएको तथ्य बाहिरिएको छ। 79 पुस 10 मा चीनबाट आएको 730 थान भेपभित्र फिट गरेर तस्करले सुन ल्याएका थिए। तर भेपले भरिएको दुईवटा सुटकेसमा सुन रहेको तथ्य पत्ता लगाउन 5 महिना लागेको छ। प्रहरीका अनुसार त्रिभुवन विमानस्थल भन्सार कार्यालयका नायक सुब्बा रेवन्त खड्काले सो सुन पास गराएका थिए। नासु खड्कालाई केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। खड्काले सो सुन पास गराउन 6 करोड घुस लिएको प्रहरीको अनुसन्धानबाट थाहा भएको छ। अनुसन्धानमा संलग्न एकजना प्रहरी अधिकृत भन्छन्, भेपमा 19 किलो सुन लुकाइएको रहेछ। सुब्बासहित तस्करीका संलग्न 4 जना अहिले सीआईबीको हिरासतमा छन्। पुस 10 गते बिहान 10 बजेतिर चीनबाट आएका यात्रुले ल्याएको सुटकेसमा धेरै परिमाणमा भेप भेटिएपछि भन्सारका कर्मचारीले सुटकेस जफत गरे। यात्रुले भन्दै थिए, जलविद्युत आयोजनामा काम गर्ने चिनिया मजदुर र अफिसियलका लागि ल्याएको हुँ, छाडिदिनुहोस्। तर भन्सारका कर्मचारीले धेरै परिणाममा आएको हुनाले जफत गर्ने निर्णय लिए। दुईपटक जाँच गर्दा एक्सरे मेसिनले त्यहाँभित्र भएको सुन डिटेक्ट गरेन। जफत गरेको सामान 50 दिनपछि भन्सार कार्यालयले लिलामी प्रक्रियामा लैजान्छ। भेप इलेक्ट्रोनिक हुक्का भएकाले पनि लिलाम गर्ने कि नगर्ने भन्ने बारेमा त्रिभुवन विमानस्थल कार्यालयका प्रमुख भन्सार प्रशासक अरुण पोखरेलले आफ्ना सहकर्मीसँग छलफल गरेको जानकारी दिनुभएको थियो। लिलाम बारेमा निर्णय नहुँदै भेपको लिलाम सकाउँछौ भनेर बारम्बार एउटा समूह भन्सार कार्यालय धाउन थालेको थियो। पाइलट प्रोजेक्ट भन्दै काठमाडौँ महानगरपालिकाले धुमधाम साथ ल्याएको स्मार्ट पार्किङ योजना अहिले बदनाम हुन थालेको छ। निजी कम्पनीसँग भएको सम्झौताको अवधि सकिने लाग्दा समेत स्मार्ट पार्किङको काम भनेकै सवारी साधनसँग पैसा उठाउने बाहेक केही सुविधा छैन। योजनामा सहकार्य गरेको निजी कम्पनी व्हील स्टुडियोज र महानगर दुवै पक्षले समेत यसबारेमा बोल्न आनाकानी गरेका छन्। 5 वर्षका लागि भएको सम्झौता अनुसार दुई पक्षको सहकारी हुने भए पनि अहिले स्मार्ट पार्किङका नाममा मात्रै सवारी धनीले पैसा तिर्नुपर्छ। स्मार्टको नाममा सुविधा केही पनि देखिएको छैन। 75 साल माघ 8 गते स्मार्ट पार्किङको सुविधा दिन योजना ल्याइएको थियो। 75 असोज 26 गते नगर कार्यपालिकाको बैठकको निर्णय अनुसार स्वीकृत मापदण्डको आधारमा यसको योजना बनाइएको थियो, तर अहिलेसम्म काम नभएको जनाइएको छ। दुई दिने नेपाल भ्रमणको सिलसिलामा काठमाडौँ आइपुगेका अस्ट्रेलियाका सहायक विदेश मन्त्री टिम वाट्स र अभिनेत्री मनिषा कोइराला बीच भेट भएको छ। भेटपछि सामाजिक सञ्जालमा जानकारी दिँदै वाट्सले अभिनेत्री कोइरालालाई व्यक्तिगत रूपमा भेट्न पाउनु आफ्नो सौभाग्य रहेको बताउनु भएको छ। अस्ट्रेलियाको मेलबर्नमा भइरहने भारतीय फिल्म फेस्टिभलमा आफूले धेरै पटक सहभागी भएको स्मरण गर्दै सहायक विदेश मन्त्री वाट्सले मनिषासँगको तस्बिर सेयर गर्दै लेखेका छन्, म मेलबर्नको भारतीय फिल्म महोत्सवमा धेरै पटक गएको छु। भारत बाहिर भारतीय सिनेमाको यो सबैभन्दा ठूलो उत्सव हो, तर मनिषा कोइरालालाई व्यक्तिगत रूपमा भेट्नु विशिष्ट सौभाग्य हो। यसै साता काठमाडौँ आइपुगेकी मनिषाले केही दिन अगाडि काठमाडौँ महानगरका मेयर बालेन शाहसँग पनि भेट गर्नुभएको थियो। कामको कुरा गर्दा मनिषाले हालै सञ्जय लीला भन्सालीको नेटफ्लिक्स सिरिज हिरामण्डीमा काम गरिन् भने उनी अभिनीत फिल्म शेहजादा हलमा रिलिज भएको थियो। गृह मन्त्रालयको नेतृत्व सम्हालेसँगै उपप्रधानमन्त्री समेत रहेका नारायण काजी श्रेष्ठले गरेको एउटा निर्णयले निकै चर्चा पायो। यो निर्णय थियो सुराकी खर्च खारेज। श्रेष्ठले सुराकी खर्चको दुरुपयोग हुने गरेको सुइको पाएसँगै यसलाई खारेज गर्नका लागि मन्त्री परिषदमा प्रस्ताव लगेका थिए। गृहमन्त्रीको प्रस्ताव अनुसार सुराकी परिचालन सम्बन्धी खर्चको प्रावधान चैत तेस्रो साता बसेको मन्त्री परिषदको बैठकले खारेज गरेको थियो। यसअगाडिसम्म गृहमन्त्री र गृह सचिवले सुराकी खर्चको नाममा रकम बुझ्दै आएका थिए। सुराकी परिचालन शीर्षकमा गृहमन्त्रीले दैनिक 50,000 र सचिवले 25,000 को खर्च फाटबारी नदेखाइकन गर्न पाउने व्यवस्था हुँदा यसको व्यापक दुरुपयोग हुने गरेको बताउँदै आइएको थियो। मन्त्रीपरिषदबाट नै यसबारे निर्णय भएपछि अब मन्त्री र सचिवले मनोमानी रूपमा बुझ्ने रकममा लगाम लागेको श्रेष्ठले बताउँदै आएका छन्। बिहिबार बिहान माओवादी केन्द्रका प्रवास समन्वय समिति संघको टेलिफोनसँगको वार्तामा पनि श्रेष्ठले यो कुरा खुलाएका थिए। उनले सुराकीको नाममा गृहमन्त्री र सचिवको मासिक 22 लाखसम्म खल्तीमा हाल्ने गरेको पाइएपछि आफूले यसको खारेज गरेको बताएका हुन्। हरेक महिना गुप्तचरी गर्ने भनेर गृह सचिवले 7 लाख र गृहमन्त्रीले 15 लाखसम्म खल्तीमा हाल्ने रहेछन् टोलीसँग श्रेष्ठको भनाइ छ। त्यसलाई मैले खारेज गरिदिएँ, उहाँको भनाइ छ। पाकिस्तानमा आर्थिक संकट गहिरिँदै गएको छ। आर्थिक संकटका कारण सरकारले विदेशमा रहेका आफ्ना कूटनीतिक नियोग र राजदूतावासमा कार्यरत कूटनैतिक कर्मचारीको तलब रोकेको छ। कूटनैतिक कर्मचारीले 2 महिनादेखि तलब नपाएको र समस्यामा परेको स्रोतलाई उद्धृत गर्दै पाकिस्तान टुडेले जनाएको छ। समयमा तलब नपाएका कर्मचारीले आफ्ना बालबालिकाहरूको विद्यालय शुल्क तिर्न समेत नसकेको गुनासो गरेका छन्। अर्थ मन्त्रालयले गएको डिसेम्बरमा सबै कर्मचारीको तलब निकासा गरिदिएको दावी गरे पनि गएको मार्चको तलब भने प्राप्त नभएको कूटनीतिक नियोगका कर्मचारीको भनाइ छ। पाकिस्तानी विदेश मन्त्रालयले पनि समयमै तलब निकासा गर्न अर्थ मन्त्रालयका अधिकारीलाई अनुरोध गरेको छ। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पल पलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।